Sabasta Entertainment.
गुलाई चलाए गन्ध सोचेर यो कानले सुनेर नै नसुने झै गरेर बसेँ, आँखाले देख्दा नि नदेखेको जस्तो झै गरेर बसेँ कि म अन्धो हो, म देखे पनि देख्दिनँ, त्यो तरिकाले चुप्प लगाएर बसेँ। तर मैले सकिनँ कि सामाजिक सञ्जालमा आउने पचाउनै नसक्ने शब्दहरू प्रयोग गरेर बोलेको छ कि सुषमाले। किनकि पूजा दिदीको म बिग फ्यान हो, रियल फ्यान हो र मेरो पूजा दिदी मेरो आइडल हुनुहुन्छ। त्यो भएको कारणले मैले सहन सकेन। बिना गल्तीमा अरूको अगाडि यसरी शिर झुक्ने बानी छैन, यस्तो ठाडो हो, झुक्ने बानी त छँदै छैन। सुषमा तिमी मेन्टल हो, कसम मलाई त तिमी मेन्टल हो जस्तै लाग्छ। कहिले भन्छौ पूजा बहिनी र पूजा र म बिच राम्रो सम्बन्ध छ, पूजा भेटेको बेलामा पूजाले मलाई दिदी भन्छ, म पूजालाई बहिनी भनेर चाहिँ हामी एउटा दिदी बहिनीको नाता लगाएर बोल्छौँ भनेर टिकटकमा लाइभ आउँछ। कहिले ऋषि धमलाको कार्यक्रममा पूजाले चाहिँ के अरे फेक 10वटा फेक पेज किनेर आफैले मलाई कमेन्ट गरेर गाली गरिरहेछ। पूजाले चाहिँ फेक फ्यान चाहिँ किनेर पैसा तिरेर किनेर चाहिँ मलाई गाली गर्न लगाइरहेछ भनेर लगाइरहेछ, म चाहिँ केस हाल्छु भनेर इन्टरभ्यू दिन्छ। अचम्म लाग्छ, तिम्रो आँखा छैन के? तिम्रो सोच्ने क्षमता छैन? हामी बिग के अरे रियल फ्यान र फेक फ्यान छुट्याउन सक्ने तिमीमा यति पनि क्षमता भएन है। तिम्रो आँखा छैन? सामाजिक सञ्जालमा हेर न, पूजा दिदीको सपोर्टमा बोल्ने कति रहेछन् दर्शकहरू। अनि अर्को कुरा, पूजा शर्माले मिडिया ब्याची गर्यो अरे के, अचम्म लाग्छ। मिडिया ब्याची गर्ने त तिमी आफै होइन, आफैले भनेको होइन। जुन बेला तिम्रो खानदानले मकैको खोले चाटी चाटी खान्थ्यो नि, त्यो बेला यो महारानीले खिर फाल्थ्यो अरे के। औकातको कुरा नगर रे, जुत्तामा लगाउने लेस र घाँटीमा लगाउने टाईको आकाश पाताल फरक हुन्छ रे। अरे बा, डायलग त कस्तो छ, हिरो नि हो नि त। अर्को कुरा एकदम ध्यान दिएर सुन सुषमा होइन, तिमीले यो स्ट्याटस पोस्ट गर्यौ नि, यो स्ट्याटसले पूजा दिदीलाई मात्र होइन कि हामी जस्तो हजारौँ करोडौँ गरिबी दर्शकहरूको मन दुखेको छ कि। तिमीले कहिले सोचेको छौ यो शब्द चाहिँ यसरी प्रयोग गरेर बोल्दा चाहिँ अरूलाई कति चोट पुग्छ? कहिले सोचेको छौ तिमीले? कहिले रियलाइज गर्यौ? सक्दैनौ कि, किनकि तिमीमा त्यो लेभलको क्षमतै छैन, तिमी त्यो लेभलको मान्छे होइन। अनि अर्को कुरा, फाइट खेल्ने रे सामाजिक सञ्जालमा सक्छौ तिमी पब्लिकसँग फाइट खेल्नलाई? थाहा छ नि तिमीलाई, पूजा दिदीसँग फाइट खेल्नु भनेको पब्लिकसँग फाइट खेल्नु हो कि। पूजा दिदी कहिले पनि अगाडि जानुहुन्न, अगाडि पहिला हामी फ्यान जान्छौँ अनि मात्र पूजा दिदी जानुहुन्छ कि। यो कुरा चाहिँ तिम्रो दिमागमा सेभ गरेर राख। बरु यसो गर न सुषमा, तिमीलाई फाइट खेल्नै सोख छ, तिमीमा त्यति धेरै पावर छ भनेदेखि रेस्लिङ खेल्न जाऊ न ल, नाम पनि कमाउँछ दाम पनि कमाउँछ। हामी जस्तो पब्लिकसँग फाइट खेलेर के पाउँछ तिमीले? बदनाम मात्र हुन्छौ। किनकि एक जमानामा एकचोटि एक समयमा बोल्ड सिन दिएर चर्चामा आएकी नायिका हो नि त। बोल्ड सिन नदिएसम्म चर्चामा आउन सक्नु पर्यो नि, क्षमता हुनु पर्यो नि त। अनि अर्को कुरा, म त डाइरेक्टर किनेर फिल्म बनाउँछु, म आफै लगानी गर्छु, म आफै खेल्छु। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, थाहा छ? भोक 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 कति भुकेर बस्छौ तिमी? सक्छौ त खेल न। चलचित्र क्षेत्र भनेको खुल्ला मैदान हो, जो पनि आएर खेल्न सकिन्छ मैदानमा, खेल मैदानमा। तिमी पनि राम्रो काम गर, दर्शकको मन जित। अहिले जति पनि मान्छेले तिम्रो आलोचना गरिरहेछ, भोलि त्यो मान्छेको मन जितेर देखाउ न, सबैले तिम्रो तारिफ गर्नेछ होइन। बित्थामा भुक भुक नगर कि, भुक्ने कुकुरले कहिले पनि टोक्दैन होइन। अर्को कुरा, तिमी औकातको कुरा नगर, ट्यालेन्टको कुरा गर कि। हामी कति ट्यालेन्ट छौँ देख्यौ तिमीले? हामीले यति धेरै गाली गरेको, यति धेरै गाली गरेको र पनि तिमीले गाली गरे जस्तै छैन या, तिमीलाई त फन्नी लागिरहेछ। त्यो कुरामा पो मलाई अचम्म लाग्छ है। अनि तिमी भन्छ नि म छोड्दै छोड्दिनँ रे पूजा दिदीलाई। कमजोर मान्छेले हो नि त बदला लिने, कमजोर जो मान्छे आफूभित्र कमजोर छ नि त्यस्तो मान्छेले बदला लिने हो कि। मजबुत मान्छेले कहिले पनि बदला लिँदैन, मजबुत मान्छेले क्षमा दिन्छ र बुद्धिमानी मान्छेले भुलिदिन्छ कि। हामी कमजोर छैनौँ, हामी मजबुत पनि छौँ र बुद्धिमानी पनि छौँ कि। जो मान्छे सफल हुन्छ नि अगाडि अझै केही चिज पाउने आशमा अगाडि बढिरहन्छ अरे कि। जो मान्छे असफल हुन्छ, जो मान्छेले केही गर्न सक्दैन, त्यो मान्छेले कसै न कसैलाई चाहिँ डाउन गरिरहन्छ अरे कि, त्यसको प्रगति हेर्नै सक्दैन अरे। प्रगति किनकि सक्दै सक्दैन, किनकि ऊ त्यो लेभलमा पुग्न सक्दैन नि त, होइन? तिमी पनि होइन सक्छौ, राम्रो काम गरेर देखाउ भन, सक्दैनौ काम गर्नेहरूलाई डिस्टर्ब नगर के। तिमी अहिले दुनियाँलाई सामाजिक सञ्जालमा ए डाइरेक्टर किन भुक्नु पर्यो? काम गरेर देखाउ न। भुक्ने कुकुरले कहिले पनि टोक्दैन कान्छी। Australia, USA, America, London, India बाहिरबाट मगाउने भने त डाइरेक्टर मगाऊ, फिल्म बनाऊ, आफै लगानी गर, फिल्म खेला, दर्शकको मन जित। जति पनि आलोचना गरिरहेछ नि त्यो व्यक्तिहरूले तिमीलाई भोलि ताली बजाउने छ कि, हो त्यस्तो काम गर न। ए पूजा यस्तो त्यस्तो औकात मिल्दैन रे। अरे बा, कार्कीको छोरी मावली राणा थर राखेर औकातको कुरा गर्छ। तिम्रो ब्याकग्राउन्ड सबै बुझिसकेको छु कि मैले, तिमी कुन लेभलको मान्छे हो भनेर। पैसाको फुर्ती नलगाऊ बहिनी, पैसाले भावना कहिले पनि किन्न सकिँदैन, बुझ्यौ? दिमागमा सेट गरेर राख। अर्को कुरा, पूजा दिदीसँग तिमीले कम्पिटिसन गर्न खोज्नु भनेको दर्शक अगाडि छ है पूजा दिदीको। हामी दर्शकहरू जहिले पनि पूजा दिदीको साथमा हुनेछौँ। जस्तो सुकै समस्या आइपरे पनि त्यो समस्यालाई सामना गर्नलाई पूजा दिदी होइन, पहिला हामी दर्शक अगाडि बढ्नेछौँ। यो कुरा चाहिँ दिमागमा सेट गरेर राख्ने। अर्को कुरा, तिमीले औकातको कुरा नगर आकाश पातालको फरक छ भनेको थियौ नि, त्यो स्ट्याटस तिमीलाई नै हो कि त्यो स्ट्याटस, किनकि तिमी भनेको पाताल हो, पूजा दिदी भनेको आकाश हो। आकाश र पातालको, पातालले आकाशलाई कहिले छुन सक्छ त? सक्दैन नि त। तिमी पनि त्यो कोसिस त गर, तर महामूर्ख मान्छेहरूले कोसिस गर्ने हो कि, किनकि सबैले ध्रुव सत्य कुरा हो, पातालले कहिले पनि आकाश छुन सक्दैन भन्ने कुरा। मेन्टल सुषमा, बुझ्यौ?
Hi everyone, namaste. Well, आज लाइभ आउनुको रिजन सबैजनाले प्लिज पूजा दिदी केही बोलिदिनुहोस् न, किनभने हामी मात्रै कराइरहेको, तपाईँ केही बोलिदिनुहुन्न भनेर धेरैले म्यासेज गर्नुभएको थियो। र प्लिज मलाई यो टाइममा केही क्वेसन पनि नसोध्नु होला। जस्ट मलाई आफ्नो मनमा लागेको कुराहरू मात्रै भनेँ, किनभने म यति साह्रो रियाक्ट गर्ने मान्छे पनि होइन। र जस्ट मलाई माया गर्नेहरूलाई को लागि चाहिँ म आज लाइभ आएको छु। मेरो कारणले तपाईँहरूलाई गाली खाइरहनु भएको छ, काहीँ के भएर चाहिँ प्लिज सरी, यसको लागि चाहिँ म सरी भन्छु, किनभने मेरो लागि सबैजनाले हुन्छ नि के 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 गरिरहनु भएको छ, प्लिज नगर्नु, कसैलाई पनि केही ह्याम्पर नहोस्, किनभने म आज यही बारेमा लाइभ आउनुको रिजन पनि त्यही थियो। र प्लिज मलाई सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ थाहा छ, तर कसैलाई पनि मेरो कारण मेरो थ्रु नगइदिनुहोस्, छोडिदिनुहोस्। लाइफमा भनिन्छ नि सत्यको जित हुन्छ भनेर, हामीले कहिले पनि आफूलाई प्रुफ गरिरहनु जरुरत पनि छैन। र तपाईँहरू मेरो लागि हुनुहुन्छ भनेर भगवान्लाई थाहा छ, या फिल्म लाग्दा या मलाई जति बेला पनि मेरो गीत रिलिज हुँदा होस्, मेरो फिल्म रिलिज हुँदा होस्, तपाईँहरूले मलाई एकदमै धेरै साथ दिनुभएको छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो प्रुफ हो भन्न चाहन्छु। र प्लिज मेरो कारणले तपाईँहरूलाई हर्ट भइरहेछ भने I am really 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 sorry, कान समात्छु यहाँबाट। र प्लिज अब हुन्छ नि मलाई थाहा थिएन यो चिजहरू, केही थाहा छैन भनिन्छ नि आफूले खनेको खाल्टोमा आफै नै परिन्छ भनेर, त्यही नै भएको जस्तो फिल भइरहेछ। र यसमा मैले रियाक्ट गर्नुपर्ने केही जरुरत पनि छैन, र किनभने म यो चिजमा पढ्नु खासै मैले आवश्यक पनि ठानिरहेको छैन। सबैजनाले भनिरहनु भएको छ प्लिज आइदिनुहोस् न लाइभमा, बोलिदिनुहोस् न भनेर, किनभने अब बोल्नु पनि रिजन छैन कि रिजन हुनु पऱ्यो नि केही बोल्नुलाई, अब त्यो छैन। तर अब जब मेरो अडियन्सको कुरा आउँछ त्यसपछि चाहिँ मलाई बोल्ने मेरो बाध्य नै हुन्छ। र मेरो अडियन्सलाई कसैले केही भन्यो भने अभियसली मलाई पनि चित्त दुख्छ, र मलाई कसैले केही भन्यो भने मेरो अडियन्सलाई पनि चित्त दुख्छ, त्यो स्वाभाविक कुरा हो। र यसलाई म नयाँ कुरा पनि लिँदिनँ त्यो, किनभने म आफै पनि कसैको हुन्छ नि डेन्जर फ्यान हो होइन। कसैले केही भन्दा म युनाइटेड कलेजमा थिएँ, I think म यो कुरा सेयर गर्न चाहन्छु। म युनाइटेड कलेजमा हुँदाखेरि म र मेरो साथी यति डेन्जर झगडा गर्थ्यो, कसको लागि भन्दाखेरि आफ्नो आइडलको लागि क्या, हान्ना हानै पर्थ्यो। अब त्यो चिज के भन्छ, त्यो नेचुरल चिज हो क्या, त्यो मैले पनि पार गरेर आएको मान्छे हो। भोलि आउने डेजको लागि पनि हुन्छ नि त्यो सबैले गर्ने नै हो। र त्यही भएर कसैले पनि कसैलाई नराम्रो नभनौँ, किनभने हामीले कसैलाई पनि नराम्रो भनेर हामी अगाडि बढ्न कहिले पनि सक्दैन। भगवान् छ, भगवान् भरोसा छ सबै थोक, बी पोजिटिभ, कसैले पनि रियाक्ट नगरिदिनु होला भन्न चाहन्छु।
किनभने यो गर्नु उचित पनि होइन, किनभने हामीले केही गरेकै छैन, हामी आफ्नो वेमा आफ्नो काम गर्ने हो त्यो जस्तो लाग्छ। र प्लिज मेरो अडियन्सलाई कसैले केही भन्दा चाहिँ मलाई पनि नराम्रो लाग्छ र त्यसको लागि म सबैजना मेरो अडियन्सलाई, मेरो सबै माया गर्ने शुभचिन्तकहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने I'm sorry, मेरो थ्रु तपाईँलाई कसैले पनि नराम्रो भन्यो या केही भयो भने, हुन त यो भनिरहेको चिज हो, आइरहेको चिज नै हो। अगाडि पनि डेजमा मलाई सबैले त्यो भनिरहेको, तर म कहिले पनि रियाक्ट गर्ने मान्छे होइन, किनभने त्यो रियाक्ट गर्ने त्यो देख्दा पनि देखिनँ क्या, किनभने भगवान्ले सबै देखाएको छ, मेरो टाइममा सबैजना साथ दिनुभएको छँदैछ होइन। अब त्योभन्दा अब मैले के भन्नु, त्यही नै हो। सबैजनालाई प्लिज राम्रोसँग बस्नुहोला। हामी अहिलेको सिचुएसनै यस्तो छ, हामी घरबाट बाहिर निस्किन पाउँदैन, सबैजना हुन्छ नि भेट्न मन छ, कसैलाई भेट्न पाएको छैन। र आज मलाई हुन्छ, म खासै हतपत लाइभमा आउने केटी चाहिँ होइन, मलाई खासै अप्ठ्यारो लाग्छ अब, तर पनि तपाईँहरूसँग आज केही कुराहरू गर्नेछौँ र मेरो साथीहरूसँग पनि कनेक्ट हुनेछौँ। र मलाई धेरैजनाले प्लिज यस्तो चिजहरूलाई नहेर्नुहोस् भन्छ, मलाई केही पनि फिलै भएको छैन त म किन हेर्छु होइन। र किनभने यो मैले बनाएको खाल्टो पनि होइन, सबैजनाले, किनभने यो भनेको चिज पुरानो चिजलाई मैले यदि चाहेको थिएँ भने यो पहिला नै मैले केही गर्न सक्थेँ होला, किनभने मलाई यो चिज केही पनि लाग्दैन, किनभने म यति ठुलो ठुलो चिज पार गरेर आएको मान्छे हो, मलाई यो सानो तिनो चिजले मलाई 1% पनि ह्याम्पर गर्दैन। जब मेरो फ्यामिलीले मलाई गाली गर्छ या फ्यामिलीले मलाई चाहिँ रुचाउँदैन मलाई भने चाहिँ त्यो चिजले चाहिँ मलाई ह्याम्पर गर्छ र मेरो अडियन्सले मलाई, र मेरो अडियन्स स्ट्यान्डर्ड छ कि चिप छ कि त्यो मलाई मेरो भारी बोक्ने अडियन्स पनि मेरो फिल्म हेर्न आउनु भएको छ भने त्यो मेरो लागि गर्वको कुरा हो क्या। म कुनै पनि स्ट्यान्डर्ड लेभल हेर्दिनँ मेरो अडियन्समा को कस्तो छ केही पनि म हेर्ने खालको पनि होइन, मेरो लागि जस्तो पनि मेरो अडियन्स हो। र लाइफमा म सबै थोक सहन सक्छु, तर I think मेरो अडियन्सलाई कसैले केही भन्यो भने सहन सक्दैन, किनकि मलाई पनि कसैले केही भन्दाखेरि सहन सक्नुहुन्न, त्यो मलाई थाहा छ। र म एकदमै प्राउड फिल गर्छु, मैले यो सेक्टर चुज गरेँ र यो सेक्टरमा चुज गरिसकेपछि तपाईँहरूको साथ पाएँ। I think धेरै नै लक्की फिल गर्छु। सरी, मैले कतिजनाको हेर्न पाइरहेको छैन। म आकाशलाई पनि जोइन गर्नेछु र मेरो साथीहरूलाई पनि म जोइन गराउने नै छु। भक्नु है। हाई वर्षा, मलाई लाइभ ल्याउने तिमी हो।
म खाइरहेको।
के खाँदैछौ?
मोमो।
के खाँदै?
मोमो मोमो। के छ?
घरमा सुपर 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 चाहिँ उपर।
म अघिदेखि कुराहरू सुनिरहेको थिएँ।
मलाई कस्तो लाज लाग्छ क्या लाइभमा आउनु, मलाई कस्तो अप्ठ्यारो लाग्छ। तर you are the one.
तिम्रो फर्स्ट टाइम होला है?
होइन, तिम्रो मेरो त फर्स्ट टाइम हो, तर अनि कस्तो भइरहेको छ भन न।
अनि कस्तो हुँदैछ तिम्रो लकडाउन?
मेरो त के हुनु, घरमा बस्यो, म मोटा छु, तिमी पनि मोटा।
मेरो त कुरा छोडो।
मेरो तिम्रो स्ट्रक्चर एउटै छ नि, याद छ? यो लाग्छ नि हाम्रो।
अनि रमाइलो हुँदैछ अहिले लाइफ
रमाइलो छैन यार, सुटिङको याद आइरहेछ, क्यामेरा एक्सन कटको याद आइरहेछ, खाना याद आइरहेछ सुटिङको।
है?
अनि अब यो 15 गतेसम्म त खुल्छ जस्तो लाग्दैन मलाई है,
I know. होइन, म अरे मेरो त बरु सुटिङ चलिरहेको थियो, मेरो त प्रब्लम भएन। तिम्रो त झन् फिल्म रिलिज नै थियो नि त।
एक हप्ता।
त्यही त, एक्ज्याक्टली, त्यो नराम्रो क्या।
तर होप्स अब राम्रै हुन्छ होला। तर हामी चाहिँ नजुधौँ है फेरि फिल्म जुध्यो है।
कहाँ मेरो सुटिङै सकेको छैन, कहाँ जुत्छ?
के अरे
सुटिङै सकेको छैन मेरो।
होइन, यस्तो हुन्छ क्या, अब सबै फिल्म आउँछ नि त होइन, अनि एकैचोटि अब डेट पाउन पनि गाह्रो हुन्छ नि त।
अँ
अनि लास्टमा के आउँछ, पूजा र वर्षा जुधे।
अँ अँ न्युज अझ फिल्म मात्र जुधे त हुँदैन, मान्छे जुधाइदिन्छ फेरि।
अनि मान्छे जुदाइन्छ। तर I think कतिपय चिजहरू मिडियाको कारणले अझ हुन्छ नि, हामी एक अर्कामा टाढा भए जस्तो पनि लाग्छ क्या मलाई, बुझ्यो नि? जब कि हाम्रो बिच त केही भएको हुँदैन, मिडियामा चाहिँ धेरै भइसकेको हुन्छ क्या।
या हो, होइन, त्यो धेरै नै भएको हुन्छ कि त्यो चिजहरू केही नै हुँदैन, यत्तिकै नचाहिने टाइटलले गर्दाखेरि पनि ए यसले मेरो बारेमा त्यस्तो सोचेको हो कि भन्ने चाहिँ आउँदो रहेछ क्या अलिअलि चाहिँ।
होइन, त्यही चिजले नै हो क्या मान्छेको माइन्डमा नेगेटिभ सुरुवात गर्ने।
ए अनि साँच्चै एउटा क्वेसन सोध्नु मन थियो मलाई। अनि तिमी आफ्नो फ्यान पेज आफै खोलेर अनि आफै कमेन्ट गर्छौ त?
भन। अब त्यो मात्र होइन, मैले पे गर्छु होइन, मैले अनि सबलाई के अरे पेमेन्ट दिएर राखेको छु होइन। सुन न, सबजनाले मेरो घरको तल आउँछ नि त।
मलाई पनि देऊ न पेमेन्ट।
पैसाको कुरा नगर, यति धेरै पैसा छ मसँग, कुरै न। अनि त्यो मात्र हो र, म अब हेर यो लाइफमा जति आएको छ म त अब अहिले एकछिनमा जानुपर्छ कमेन्ट दिन, मेरो चिटिक्क हतार छ मलाई होइन। वर्षा, सकेसम्म हामी धेरै नबोलौँ है, मलाई अहिले फेरि कमेन्ट दिनु।
होइन, त्यही हो, स्टे पोजिटिभ, स्टे हेल्दी, कोरोनाबाट टाढा बस, नेगेटिभिटीबाट टाढा बस हामी दुवैजना होइन। So I think that's the main मन्त्र हो जस्तो लाग्छ मलाई त्यो चाहिँ।
त्यो त अभियसली त्यही नै हो।
मलाई खाना पकाउँछु यार, I have to go.
Okay ल, thank you so much, love you, see you soon.
Love you, take care, bye, see you.
Okay, bye bye, see you. Well, वर्षाले हो मलाई आज पुसा लाइभमा आउन भनेर त्यो एउटा I think यो एउटा पोजिटिभ हो, उसले मलाई सपोर्ट गर्नु।